नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल श्रावण 19 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, विशेषतः वर्षावासको यो समयकाल त्रिबोधि विपश्यना ध्यान केन्द्र फर्पिङ नौमुल्लेबाट तपाईंहरूको लागि धर्मदेशनाको लागि उपस्थित भइसकेको छु र धर्मदेशना श्रवण गर्नको निमित्त देश विदेशबाट प्रत्यक्ष रूपमा फेसबुकमा सहभागी भइरहनुहुने र अप्रत्यक्ष रूपमा पनि धर्मदेशनामा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहेँ। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको त वर्षावास सम्बन्धी नै केही कथावस्तुहरू हामीले देशना गर्दै आइरहेका छौँ, होइन? यसका विशेषताहरू, होइन? यसमा गर्न सकिने पुण्यका कार्यहरू आदि इत्यादिका विषयहरू हामीले देशना गर्दै आइरहेका छौँ। र हामीले भन्यौँ कि वर्षावासको समयमा हामीले गरिएको दान, वर्षावासको समयमा पालन गरिएको शील र वर्षावासको समयमा गरिएका भावनाहरूको प्रतिफल चाहिँ अझै विशाल हुन्छ, अझै विशाल हुन्छ, होइन? कारण के हो त भन्दाखेरि यो वर्षावासको समयकालमा श्रमण भिक्षुहरू जो भगवान बुद्धका श्रावक संघहरू हुनुहुन्छ, होइन, उहाँहरूले चाहिँ यो वर्षावासको समयमा शील समाधि प्रज्ञाको अझै बेटोरले अभ्यास गर्दछ, पालना गर्दछ, होइन, आचरण गर्दछ। र पुण्य भनेको चाहिँ शील समाधि प्रज्ञा भनेकै पुण्यको क्षेत्र हो, पुण्यभूमि हो यो। शील समाधि प्रज्ञा भनेको पुण्यभूमि। जहाँ शील छ, समाधि छ, जहाँ प्रज्ञा छ, त्यस्तो स्थानमा हामीले गरिएको दान, शील, भावनादि कुशल कर्महरू अत्याधिक रूपमा प्रतिफल प्राप्त हुन्छ। शील समाधि प्रज्ञाले, होइन, दान, शील, भावनादि कुशल कर्मलाई विशाल आनिशंस प्राप्त गर्न सक्छ। त्यसैले शील समाधि प्रज्ञा नै पुण्य क्षेत्र भएको कारणले गर्दाखेरि यो वर्षावासको समयकालमा भिक्षुहरूले यो शील समाधि प्रज्ञाको प्रचुर मात्रामा अभ्यास गर्ने भएको कारणले गर्दाखेरि, होइन, शील समाधि प्रज्ञामा निवास गर्ने भएको कारणले, हुन त अरू समयमा पनि शील समाधि प्रज्ञाको अभ्यास त नगर्ने होइनन् भिक्षुहरूले, त्यो त गर्छन् नै। तर वर्षावासको समयमा चाहिँ भिक्षुहरूले विशेष प्रकारले चाहिँ शील समाधि प्रज्ञाको अभ्यास गर्नुपर्ने, गर्ने, भगवान बुद्धको आज्ञा, भगवान बुद्धले दिनुभएको शिक्षा अनुसार चाहिँ अलिकति अझै वर्षावासमा थुप्रै शीलहरू, समाधिहरू, प्रज्ञाहरूको विकास गर्ने भएको हुनाले यो समयमा पुण्य चाहने पुण्यवान व्यक्तिहरूले गरिएको दान, शील, भावनादि कुशल कर्मबाट थुप्रै पुण्य आर्जित गर्न सकिन्छ, थुप्रै पुण्य आर्जित गर्न सकिन्छ, होइन?
त यसै सन्दर्भमा अब वर्षावासको समयमा अब पुण्यवान हुन चाहने, पुण्य चाहिने व्यक्तिहरूले त अब दान, शील, भावना आदि कुशल कर्म त तपाईंको गर्ने नै भयो, हैन? नगरी त बस्दैन होला, हैन? त्यसैले चाहिँ दान गरेर होस्, शील पालन गरेर होस्, ध्यान भावना गरेर होस्, तपाईंले चाहिँ वर्षावासको समयमा तपाईंको जीवनमा साँच्चकै सुख शान्ति चाहिन्छ भने, हैन, तपाईंको जीवनमा कुशल मंगल कल्याण जय होस् भन्ने चाहनुहुन्छ भने तपाईंले पुण्य त कमाउनुपर्छ, पुण्य त कमाउनुपर्छ है। बिना पुण्य तपाईंले सुखको आशा गर्न सक्नुहुन्न, हैन? बिना पुण्य तपाईंले जीवन सफल बनाउन सक्नुहुन्न। बिना पुण्य तपाईंले लक्ष्य उद्देश्य प्राप्त गर्न सक्नुहुन्न। बिना पुण्य तपाईंले यो जीवन दुर्लभ, यो जीवनलाई सार बनाउन सक्नुहुन्न, अर्थमय बनाउन सक्नुहुन्न। पुण्य त हाम्रो जीवनको हर श्वासमा चाहिन्छ तपाईंको चाहिँ, अनि मात्रै ती श्वासहरू पनि सुखद हुन्छ। पुण्य त हाम्रो हर दिन हर रात हामीलाई चाहिन्छ, अनि मात्रै हाम्रो हरेक दिन हरेक रात सुखद हुन्छ। पुण्य त हाम्रो पाइलै पछि चाहिन्छ तपाईंको चाहिँ। पुण्य भनेको त पाइलै पछि तपाईंलाई पुण्यको आवश्यकता पर्छ, पुण्यको आवश्यक हुन्छ नै, हैन? अनि मात्रै तपाईंको हरेक पाइला सही हुन्छ, हरेक पाइलामा तपाईंको सही निर्देश, दिशा तपाईंले पक्र्न सक्छ। तपाईंको हरेक पाइला अनि मात्रै तपाईंको हरेक पाइलाहरू के हुन्छ? सफल हुन्छ। त्यसैले चाहिँ हैन, सफल हुन चाहने, मंगल हुन चाहने, कल्याण हुन चाहने, लक्ष्य उद्देश्य प्राप्ति गर्न चाहने, हैन, सुख शान्ति चाहिने जो कोहीलाई पनि तपाईंको पुण्य भनेको चाहिन्छ, चाहिन्छ, चाहिन्छ। बिना पुण्य तपाईंको त्यस्ता सुख शान्ति अभिवृद्धि गर्न सक्दैन। बिना पुण्य तपाईंको सुख शान्ति अभिवृद्धि गर्न सक्दैन। र अर्को कुरा, तपाईंले यो लोकमा मात्रै यो पुण्यले हामीलाई सुख शान्ति दिने, हैन, सुख शान्ति अभिवृद्धि हुने भन्ने जस्तो ठान्नुहोला। पुण्य भनेको जुनसुकै लोकमा पनि, जुनसुकै गतिमा पनि तपाईंलाई सुख शान्ति अभिवृद्धि गर्नको निमित्त पुण्य नै चाहिन्छ, पुण्य नै चाहिन्छ। अब तपाईं हामीले साधारणतः बुझिरहने कुरा के हो त भन्दाखेरि देवलोकमा, हैन, अब मान्छेहरूले त्यसलाई स्वर्गलोक पनि भन्छ, हैन। अब देवलोकका देवताहरू सुख शैलमा बस्न पाउँछ, देवताहरूले सुख भोग्न पाउँछ, उनीहरूकोमा खासै दुःख हुँदैन भन्ने जस्ता विषयहरू हामीले सर्वसाधारणले अब बुझिरहेका हुन्छन्, हैन? ती देवताहरूले देवलोकमा जे जति सुखहरू भोगिरहेका छन्, हैन, भोग्ने छन्, हैन, ती सम्पूर्ण सुखको स्रोत भनेकै पुण्य हो। देवताहरूले देवलोकमा प्राप्त गर्ने सुखको स्रोत भनेको पनि पुण्य नै हो। त्यहाँ पनि पुण्य बिना त देवताहरूले पनि तपाईंको सुख भोग्न सक्दैन, सुख भोग्न पाउँदैन। देवलोकमा पनि तपाईंको चाहिँ, त्यसैले ती देवताहरू जसले विमान पाए, हैन, तेजस्वी पाए, हैन, तपाईंको देवलोकमा विभिन्न किसिमका श्री सम्पत्तिहरू पाए, हैन, देवलोकमा यो पायो, त्यो पायो, हैन, यस्तो पायो, उस्तो पायो, यस्तो ऋद्धि सिद्धि चमत्कार शक्ति पाए, यो सबै चिज चाहिँ कहाँबाट पाउँछ त भन्दाखेरि त्यसको मूल स्रोत भनेकै तपाईंको पुण्य हो। पुण्य हो तपाईंको। पुण्य बिना त देवताहरूले पनि सुख भोग्न पाउँदैन। पुण्य बिना देवताहरूले पनि सुख भोग्न पाउँदैन। त्यसैले देवलोकमा मान्छेको आयु भन्दा त धेरै नै लामो हुन्छ, धेरै नै लामो हुन्छ देवलोकमा आयु। अब त्यहाँ तपाईंको चाहिँ अब यहाँ 1 वर्ष, 100 वर्ष करिब करिब यो मनुष्य लोकमा 100 वर्ष हामी जिउँछौँ, बाँच्छौँ भनौँ न। अब कोही 100 वर्ष नाघ्ला, कोही कमै होला, होइन, त्यो आफ्नो ठाउँमा छ, तर समग्रको हिसाबले 100 वर्ष भनौँ। अब 100 वर्षको आयु रहेका हामीहरू त कहिले मर्नै पर्दैन कि क्या हो जस्तो गरेर हामी जिउँछौँ। मर्नै पर्छ भन्ने कुरालाई हामी बिर्सेर जिउँछौँ नि त, देवलोकमा त आयु त तपाईको हजारौं हजार कल्पौं कल्प हुने भइसकेपछि अब उनीहरूलाई चाहिँ मर्नुपर्छ भन्ने सोच आउला त? आउँदैन नि तपाईले। त्यसैले कहिलेकाहीँ मान्छेहरूले अब मिथ्यामा परेका देवताहरूले त हामी त अजर अमरै हो कि क्या हो भन्ने जस्तो हो विपल्लास जीवनयापन गर्छ। मान्छेहरू पनि देवताहरू भनेको सदा सर्वदा अजर अमरै हो कि क्या हो भनेर विपल्लासमा जिउँछ। विपल्लास भनेको भ्रममा जिउँछ भन्ने अर्थ हो, हैन? तर भगवान बुद्धको शिक्षाले के भन्छ त भन्दाखेरि देवलोकमा जति आयु छ, लामो लामो आयुहरू हैन, धेरै दीर्घकालसम्म रहने उनीहरू त्यहाँ देवलोकमा निवास गर्न पाउने, बसोबास गर्न पाउने हैन। र देवलोकमा देवताहरूले सुख भोगे भन्ने कुराहरू पनि आउँछ हैन। देवलोकमा सुखहरू भोग्न पाइन्छ, त्यो सुखहरू भोगेको, लामो आयु बाँचेको, शरीरमा तेजहरू फैलिएको हैन, यानि कि देवलोकमा जे जस्तो भए पनि सुखशैलसँग जीवनयापन गर्न पाएको कारण के रहेछ त भन्दाखेरि त्यसको स्रोत, मूल स्रोत भनेकै के हो त? पुण्य। पुण्यकै कारणले गर्दाखेरि देवताहरूले ती सुखहरू भोगे, विमानहरू पाए हैन, तेज यशस्वी पाए, सुख वैभवशाली प्राप्त गरे। त्यो के हो त भन्दाखेरि मनुष्य लोकमा मनुष्य भएर जन्म लिँदाखेरि ती देवताहरूले यो मनुष्य लोकमा पुण्य गर्ने क्षेत्र, शील समाधि प्रज्ञाको क्षेत्रमा पुण्य सम्पादन गरेर गएको कारणले गर्दाखेरि रे। ल, देवताहरूले पनि त्यो सुख जति भोगे देवलोकमा, त्यसको स्रोत पनि धरती नै हो। यहाँ उनीहरूले पुण्य धर्म सम्पादन गरेर गएको कारणले गर्दाखेरि देवलोकमा देवता भएर जन्मे र देवलोकमा उनीहरूले सुख शान्ति भोगे। त्यसको कारण के हो? पुण्य हो। त्यसको स्रोत के हो? पुण्य हो। पुण्य नभइदिएको भए ती देवताहरू देवलोकमा पुग्दा पनि पुग्दैन र देवलोकमा पुगेर उनीहरूले सुख भोग्दा पनि भोग्दैन। किन? पुण्य भनेको स्रोत हो। स्रोतै भएन भने त अब के तपाईँको भोग्छ? त्यसैले देवताहरूले पुण्य देवलोकमा सकाउने मात्रै हो। तपाईले चाहिँ त्यो पुण्यहरूको सेवनले, पुण्यहरूको आनुभावले देवताहरूले सुख भोग्छन्, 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 तर उनीहरूको पुण्य चाहिँ के भएर जान्छ? ह्रास हुँदै जान्छ, सकिँदै जान्छ। अब त्यहाँ पुण्य कमाउने, अर्को थप पुण्य कमाउने अवसर छैन नि त, कमाउँदैन उनीहरू। त्यो सुख भोग्दैमा मक्ख लत्थ परेर बसेको हुन्छ, हैन? त्यो हिसाबले चाहिँ देवताहरूको पुण्य मात्रै सकिन्छ। त्यसैले देवलोकमा जानु भनेको तपाईको पुण्य सकाउन जानु हो कि। पुण्य पनि सकिन्छ नि तपाईको चाहिँ, अब भोगेपछि त सकिन्छ त, पुण्य भोग त गर्नु पर्यो, त्यो सकिन्छ तपाईको पुण्य। अब उनीहरूको आयु जति छ, हैन, त्यतिसम्म त त्यहाँ बस्ला। अनि तपाईको त्यो पुण्य सकिसकेपछि त त्यो आयु पनि सक्छ, हैन? भुक्रुक्कै झर्छ तिनीहरू, भुक्रुक्कै झर्छ। पुण्य सकियो भने चाहिँ उनीहरू त्यस्तो हुन्छ। पुण्य भएसम्म पुण्यको बलले उनीहरू देवलोकमा निवास हुन्छ, सुखशैल भोग्छ। अब तिनीहरूको पुण्य सकियो भने देवताहरू पनि झर्नुपर्छ। अब त्यहाँबाट झरेपछि, त्यो देवलोकबाट झरेपछि देवलोकमा बास बसेको भएर पो उनीहरूलाई देवता भनियो त। देवलोकबाट झरेपछि जता जता पर्छ त्यस्तै त्यस्तै हुन्छ नि त। सबै देवताहरू फेरि देवलोकबाट झरेर पृथ्वीमा देवतै बन्न आउने पनि होइन, उनीहरू त्यहाँबाट च्युत हुन्छ। अब हाम्रो भाषाबाट मर्छन्, होइन? अनि त्यहाँबाट पनि उनीहरू मरेपछि, च्युत भएपछि अब कता जन्मिन्छ भन्ने ठेगानै छैन उनीहरूको। अब हाम्रो पनि मान्छेहरू मरेर गएपछि कता जन्मिन्छ हामीलाई ठ्याक्कै थाहा हुँदैन। उनीहरू पनि देवलोकबाट च्युत भइसकेपछि जे पनि हुनसक्छ, मनुष्य भएर जन्म लिन सक्छ, जीवजन्तुहरू भएर पनि जन्म लिन सक्छ, होइन? अब देवलोकमा पुण्य सकिसकेपछि त्यहाँको चाहिँ भोग हैन सकिसकेपछि आफ्नो कर्म अनुसार जहाँ जन्म लिनुपर्ने हो त्यहाँ जन्म लिन्छ। देवताहरू सदा देवताहरू भइरहँदैन भन्ने प्रमाण हो नि त यो। देवताहरू हामीले हेर्दै आइरहेको, पाप पूजा गर्दै आइरहेको देवताहरू हैन सदा सर्वदा देवता नै भइरहे भन्ने हुँदैन नि त। ती देवताहरू त कहाँबाट कहाँ पनि पुगिसक्यो होला हैन। उनीहरूको पुण्य सकिएर फेरि मनुष्यलोकमै झर्यो कि पशुलोकमा झर्यो कि हैन ब्रह्मलोकमा फेरि गयो कि, अनि त्यसपछि तपाईको अपाय दुर्गतिमा, प्रेतलोकमा, असुरलोकमा, नरकमै गयो कि, त्यो त आफ्नो कर्ममा निर्भर हुने कुराहरू भयो। तर यसको मतलब के भयो त भन्दाखेरि देवताहरूले पनि सुख भोग गर्ने पुण्यकै आनुभावले हो। पुण्य सकियो भने देवताहरूले पनि देवलोकको सुख छोड्नुपर्छ, त्याग्नुपर्छ हैन। तर उनीहरूले जे जति पाए सबै पुण्यकै आनुभावले पाए। अब हामीलाई पनि सुख चाहिन्छ, शान्ति चाहिन्छ, ऐश्वर्य चाहिन्छ, श्री सम्पत्ति चाहिन्छ हैन, सुख शान्तिको बास चाहिन्छ। यस्ता यस्ता विभिन्न सकारात्मक विषयवस्तुहरू त हामीले खोजेका हुन्छौँ नि त। हो, त्यो सबै चिज प्राप्त गर्ने भनेको तपाईको पुण्यले मात्रै हो। ल हेर्नुस् है, मनुष्य नै किन नहोस्, देवता नै किन नहोस्, मनुष्य र देवताहरूको सुखको स्रोत भनेको पुण्य मात्रै हो, पुण्य मात्रै हो। त्यसैले भगवान बुद्धले पुण्य गर, पुण्य, पुण्य गर, पुण्य गर, पुण्य कमाओ। जीवनको यात्रामा यो बाटो खर्च बन्छ। अब हामी निर्वाण पुग्ने रे, ल निर्वाण पुग्ने। अब निर्वाण पुग्ने भन्दैमा के हो, तपाईको ट्वाक्राक्क पुग्छ र निर्वाण भनेको हैन। तपाई निर्वाण पुग्नको निमित्त त यात्रा त गर्नु पर्ला नि, बाटो त तय गर्नु पर्ला नि, पाइला त अगाडि सार्नु पर्ला नि। हो, निर्वाण पुग्नको निमित्त पनि बाटो तय गर्दै गर्दाखेरि बाटो खर्च भनेको हाम्रो के हो? पुण्य हो। त्यसैले पुण्यवान व्यक्तिहरू मात्र निर्वाण पुग्छ, बाटो खर्च भएका व्यक्तिहरू मात्र निर्वाण पुग्छ, बाटो खर्च नभएका व्यक्तिहरू निर्वाण पुग्दैन हैन। पुण्य नभएका व्यक्तिहरू निर्वाण पुग्नै सक्दैन तपाईको चाहिँ हैन। त्यसैले पुण्य कमाओ। हाम्रो लक्ष्य त निर्वाणै हो, यसमा दुई मत छैन हैन। हाम्रो निर्वाण भनेको लक्ष्य नै हो, यसमा दुई मत छैन। तर निर्वाण पुग्नको निमित्त बाटो तय गर्दाखेरि त बाटो खर्चको रूपमा पुण्यलाई पनि त साथमा लिएर जानु पर्यो नि त। अनि पुण्य भनेको कमाउँदै नकमाउने, अनि पुण्य भनेको छँदै छैन, खालि निर्वाण पुग्ने, निर्वाण पुग्ने मात्र भनेर पुगेन। निर्वाण पुग्ने भनेर मात्र त भएन नि। तपाईको त्यसको लागि त तपाईले चाहिँ बाटो खर्च पनि जोग गर्नु पर्यो। त्यसको नाम हो पुण्य कमाउने। कसरी कमाउने? दान गरेर कमाउने। कसरी कमाउने? शील पालन गरेर कमाउने। कसरी कमाउने? भावना गरेर कमाउने। कसरी कमाउने? धर्म देशना श्रवण गरेर कमाउने। कसरी कमाउने? धर्म देशना गरेर कमाउने। कसरी कमाउने? वैयावच्च गरेर कमाउने हैन। तपाईको चाहिँ अभिवादन गरेर कमाउने, आफूभन्दा ज्येष्ठ श्रेष्ठ गुणी ध्यानी व्यक्तिहरूलाई अभिवादन गरेर कमाउने हैन, सेवा भाव राखेर कमाउने हैन। पुण्य त कमाउने थुप्रै किसिमले कमाउन सकिन्छ। तपाईको दश पुण्य क्रियालाई हामीले यसो हेऱ्यो भने त्यहाँबाट पुण्य कमाउने कसरी भन्ने थाहा भइहाल्छ। त्यसैले पुण्यवान भयो भने तपाईले लक्ष्य पनि प्राप्त गर्न सक्नुहुन्छ। पुण्यवान भयो भने तपाईले आफ्नो मनको इच्छा पनि पुरा गर्न सक्नुहुन्छ। हदयं पुनाति इति पुण्यं, हृदयलाई परिपूर्ण गर्ने भएकैले पुण्य भनिएको। तपाईको हृदयमा हुन्छ नि त, जो कसैको हृदयभित्र एउटा चाहिँ सुख र शान्तिको बास आश बसेको हुन्छ कि सबैलाई चाहिन्छ नि। तपाईको चाहिँ यो सुख र शान्ति भनेको नचाहिने यो संसारमा को छ, कोही पनि छैन। त्यसैले हरेकको हृदयमा सुख शान्तिको चाह हुन्छ। त्यो चाह, चाहना, इच्छा, आकांक्षा, आशिका, कामनालाई परिपूर्ति गर्ने भनेको चाहिँ कुनै तपाईको चाहिँ कल्पना, तपाईले कल्पना गरे जस्तो कुनै ईश्वर परमेश्वर वा तपाईको कुनै देवता हैन आएर तपाईले त्यो सुख, तपाईले चाहेको सुख पुरा गर्ने होइन। गर्न पनि सक्दैन, गर्दा पनि गर्दैन, हुँदा पनि हुँदैन, मिल्दा पनि मिल्दैन त्यो।
तपाईले चाहेको सुख शान्ति प्राप्त गर्ने भनेको त तपाईकै आफ्नै कर्मले प्राप्त गर्ने हो, आफ्नै पुण्यको आनुभावले प्राप्त गर्ने हो नि त। त्यो पुण्य गर्ने भनेको पनि तपाईको कर्मै हो नि त। पुण्य भनेको पनि त कर्मले प्राप्त हुन्छ नि त, हैन र? तपाईले दान गर्ने कर्म, शील पालन गर्ने कर्म, भावना गर्ने कर्म, अब विभिन्न किसिमका कुशल कर्मको कारणले गर्दाखेरि त पुण्य प्राप्त हुन्छ। हो, त्यही पुण्यले तपाईको हृदयमा भएका चाहहरू, इच्छा, आकांक्षा, कामनाहरू, लक्ष्य, उद्देश्यहरू पुरा गर्छ। त्यो पुण्यले त्यस्तो गर्छ। त्यसैले पुण्य त चाहिन्छ। पुण्य बिना त हामीले आँखा एकचोटि पनि यो पलक्क गर्न सक्दैनौँ। पुण्य भइरहेकै कारणले अहिले तपाईँ बोलिरहन सक्नुभएको, भन्ते यसरी कराइरहन सक्नुभएको, हात खुट्टाहरू यसरी यसरी चलाएर बस्न सकेको कारण के हो त? पुण्य। पुण्य सक्यो भने सक्यो। तपाईँ हामी भन्छौँ नि त, प्राण सक्यो भने सक्यो। प्राण हुनलाई पनि पुण्य चाहिन्छ। तपाईँको प्राणले गर्दा, पुण्यले गर्दाखेरि नै प्राण भएको हो त तपाईँको चाहिँ। पुण्य नभएपछि त तपाईँको प्राण पनि रहँदैन। त्यस्तो हो बस। अब मर्छन्, अब पुण्य नभएको प्राण गयो, अब के गर्ने? अब पुण्य सक्यो, गयो, हैन? त्यसैले हाम्रो जीवनको हरेक क्रियाकलापमा पुण्यको सहभागिता हुन्छ। बिना पुण्य त तपाईँ केही पनि गर्न सक्नुहुन्न। त्यो ढुङ्गा मात्र हुनु पर्यो, हैन? अब हामी चाहिँ सुख र शान्ति चाहने प्राणीहरू भएको हुनाले यसरी ढुङ्गा मात्र त बन्नु हुँदैन होला। त्यसैले पुण्य त चाहिन्छ होला नि त, हैन? पुण्य त चाहिन्छ होला। त्यसैले पुण्यवान बन्नुपर्छ, पुण्य चाहिन्छ भने यो वर्षावासको यो जुन 3 महिना छ, यो त बाबा तपाईँको चाहिँ सही मानेमा भन्ने हो भने यो त पुण्य मास नै हो। यो पनि पुण्य मास नै हो। यसमा त थुप्रै पुण्यहरू सम्पादन गर्न सकिन्छ। अब यसै सन्दर्भमा तपाईँले दान गरेर पनि पुण्य सम्पादन गर्ने, शील पालन गरेर पनि पुण्य सम्पादन गर्ने र भावना गरेर पनि पुण्य सम्पादन गर्ने। अब तपाईँलाई कुन चाहिँ अब पुण्य जोडेको छ, कुन चाहिँ पुण्य तपाईँले जोडाउने हो, हैन? कुन चाहिँ पुण्यलाई तपाईँले चाहिँ श्रद्धा आएर सम्पादन गर्ने हो, त्यो सबै तपाईँहरूकै हातमा छ। कसैले करकाप गरेर गर्ने कुराहरू भएन, भएन। त्यसैले पुण्य चाहिन्छ, पुण्य गराउनु पर्छ भन्दै हामी त्रिबोधि, हैन, त्रिबोधि विपश्यना ध्यान केन्द्र फर्पिङबाट चाहिँ अब यो दान गराउने, शील पालन गराउने, भावना अभ्यास गराउने कार्यहरू हामीले अगाडि सारिरहेका हुन्छौँ। तपाईँलाई याद छ है। अब हामीले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरेर, हैन, धेरैलाई पुण्य आर्जित गर्ने अवसर प्रदान गरिसके नि। अहिले पनि अवसरहरू जुटाइरहेका छौँ, हैन। तपाईँको चाहिँ एकजना होइन, दुईजना होइन, 100 जना होइन, 1000 जना भन्दा पनि बढी, हैन, मान्छेहरूको सहभागितामा हामीले चाहिँ तपाईँको त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरिरहेका छौँ। अलिअलि सबैले चाहिँ तपाईँको चाहिँ, हैन, आफ्नो श्रद्धा गच्छे अनुसार अलिअलि दान गरेर थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै गरेर तपाईँको चाहिँ ध्यान केन्द्र निर्माणको कार्यमा पनि देशबाट होस् विदेशबाट होस् सबैले आफ्नो श्रद्धा गच्छे अनुसार अलिअलि तपाईँको पुण्य सम्पादन गराउनको निमित्त अलिअलि दान कार्य, हैन, हामीले चाहिँ यो सङ्कलन गरिरहेको हो नि त। अनि त्यो सबै सङ्कलनबाट अहिले चाहिँ हामीले दुई तल्ला फिनिसिङ हुने गरी ध्यान केन्द्र निर्माण गरिसकेका छौँ। अब बाँकी तल्लाहरू त छँदैछ, बिस्तारै थप्दै जाने, थप्दै जाने, थप्दै जाने, हैन, हाम्रो 6 तल्लासम्म जान्छ। अब त्यो हिसाबले गर्दाखेरि चाहिँ ध्यान केन्द्र निर्माण गर्नु पनि एउटा पुण्य कार्य गर्ने क्षेत्र नै हो। दानद्वारा पनि पुण्य कार्य गर्न सकिन्छ ध्यान केन्द्रमा भनेको। अब ध्यान केन्द्रमा गइसकेपछि तपाईँले शील पालन त गर्नै पर्छ। पञ्चशील, अष्टशील, दशशील, कहिलेकाहीँ प्रातिमोक्ष शील, अब विभिन्न ठुल्ठुला शीलहरू पनि अभ्यास गर्न पाउने नै भयो। त्यो पनि अवसर हामीले दिइरहेका छौँ। अब एक दिवसीय ध्यान शिविरहरू सञ्चालन गर्दाखेरि तपाईँको बिहारमा तपाईँको शील पालन गराउने, शीलमा सम्पन्न गर्ने कार्य पनि हामीले गरेका छौँ नि, हैन। अब यहाँ चाहिँ विभिन्न अरू अरू पनि अब कार्यक्रम हुन थालिसकेको छ, हैन। बुद्ध पूजा हुने यस्ता कार्यक्रमहरू त भइरहन्छ। अस्ति अस्ति पनि तपाईँको उपासक उपासिकाहरूको एउटा काम कार्यहरू भयो। त्यो हिसाबले पनि त्यहाँ चाहिँ के हुन्छ, अब शील पालन गर्ने हुन्छ, दानपछि शील पालन गर्ने, धर्मदेशना गर्ने, मैत्री भावना गर्ने, बुद्ध पूजा गर्ने, त्यसपछि विभिन्न किसिमले चाहिँ अस्ति हामीले कार्यक्रमहरू गरे पनि। अब पर्सि हाम्रो अमरापुर बुद्ध विहारबाट श्री यो चाहिँ यो फर्पिङ त्रिबोधि विपश्यना ध्यान केन्द्रमा उहाँहरूको चाहिँ भ्रमण छ, हैन। त्यो भ्रमणमा अब बुद्ध पूजादेखि लिएर धर्मदेशनादेखि लिएर परित्राण पाठदेखि लिएर अनि तपाईँको चाहिँ भोजन दानदेखि लिएर अनि ध्यान भावनाको अभ्यास पनि हुन्छ र धार्मिक भ्रमण पनि त्यसमा जोडिन्छ। त यसरी तपाईँको चाहिँ मान्छेहरू ठाउँ ठाउँबाट आएर यो स्थानमा तपाईँको धर्मका गतिविधिहरू गर्दै गर्दाखेरि शील पालन त पक्कै हुन्छ। बिना शील त तपाईँको बिहारमा कार्यक्रमहरू त सम्पादन गर्न मिल्दै मिल्दैन, हुँदै हुँदैन। त्यसैले थरी थरीका मान्छेहरू अहिले आउन थालिसकेको छ, होइन। अब विभिन्न किसिमले चाहिँ त्यो हिसाबले चाहिँ शील पनि पालन गर्ने त भइहाल्यो, होइन। हिजो अस्ति एकजना उपासकले पनि अब भाद्र महिनाको दोस्रो हप्ता जतिमा हामी चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र भ्रमणमा आउँछौँ, होइन। हाम्रो एउटा चाहिँ माइक्रो गाडीदेखि लिएर अब उपासक उपासिकाहरू अलिकति हुन्छ भनेर चाहिँ उहाँहरू पनि आउँदाखेरि पनि त यहाँ आउँदाखेरि त शील पालनै गर्छन्, होइन र? अब शील पालन गर्ने क्षेत्र पनि भइहाल्यो नि त, ध्यान केन्द्र भनेको त्यहाँ शील पालन गर्ने क्षेत्र भइहाल्यो, होइन। अनि त्यो हिसाबले चाहिँ अब मान्छेहरू आउँछन् जान्छन्। अब भन्दै यहाँ वर्षावास बसेपछि अब मान्छेहरूको आवतजावत होला नै पक्कै पनि, होइन। तपाईँहरू पनि आउने योजनामा हुनुहुन्छ होला पक्कै पनि। ल हामी पनि यसो यसो पुचहरू मिलेर समूहहरू मिलेर हामी पनि अब एकचोटि त्रिबोधि विपश्यना ध्यान केन्द्र भ्रमण गर्न जाउँ, एउटा सानो कार्यक्रम गरेर भोजन सोजन दान गरेर दिनभरि, होइन, अलिकति ध्यानहरू बसेर फर्पिङमा चाहिँ यसो घुमेर आउँ भनेर तपाईँहरूले पनि त योजना बनाइरहनु भएको होला। अब हिजो पनि उपासक उपासिकाहरू आउनुभयो, भन्तेलाई फोन गरेर ल्याउनु भयो। तपाईँको चाहिँ यो हाडे गाउँदेखि, होइन, उहाँहरू यहाँसम्म आउनुभयो, होइन। उहाँहरूको अब यो बिहारको ध्यान केन्द्रको लागि योगीहरूको लागि खाट दान पनि गरेर जानुभयो, होइन। त उहाँहरूले हेर्नु पनि भयो, खाटहरू जत्ता राखिरहेको तपाईँको ध्यान शिविर हुन लागेको छ हाम्रो, होइन। त्यसको लागि पनि तयारी पनि भइरहेको हुनाले अब त्यहाँ चाहिँ उहाँहरूले श्रद्धा राखेर जानुभयो, होइन। अब उहाँहरूले पनि अब ल यो ठाउँमा चाहिँ हाम्रो पनि एउटा समूह चाहिँ अब भ्रमणमा आउनु पर्यो, धार्मिक भ्रमण गर्ने भनेर उहाँहरूले पनि योजना बनाउनु भयो। यसरी जो कोही आउँदाखेरि पनि हामीले स्वागत गरेर त यहाँ त त्यतिकै राख्ने होइन, उहाँहरूलाई धार्मिक कार्यक्रम गरेर शील पालनदेखि लिएर धर्मदेशनाहरू गर्नेदेखि लिएर, होइन, सबै कामहरू त हामी गर्छौँ नै। त्यसैले ध्यान केन्द्र भनेको चाहिँ शील पालन गर्ने क्षेत्र पनि हो, होइन। यहाँ शील पालनद्वारा पनि पुण्य सञ्चय गर्न पायो नि त, सबैले त्यसरी चाहिँ अवसर पायो नि त, होइन। त्यो मात्र पनि होइन, तपाईँको चाहिँ वर्षावासै बसिसकेपछि अब, होइन, यो बिहारमा अब यो ध्यान केन्द्रमा अब त्रिदिवसीय ध्यान शिविर पनि सञ्चालन गरौँ। अब एक दिवसीय ध्यान शिविर त हामीले धेरैपल्ट गरिसकेँ, होइन। अब विभिन्न तरिकाले ध्यान शिविरहरू भइरहेको पनि छ एक दिवसीय। अब चाहिँ त्रिदिवसीय ध्यान शिविरहरू गरौँ, होइन। 50-60 जनाको, 50-60 जना मात्रै क्षमता छ हाम्रो चाहिँ यहाँ अहिलेको लागि चाहिँ। अब एक तला थपियो भने चाहिँ त्यहाँ पनि अब फेरि 50-60 जना भएपछि अब अर्को तला थपिसकेपछि चाहिँ 100, 120 जना जति हामीले क्षमता हुन्छ हाम्रो, होइन। अब त्यो हिसाबले चाहिँ अहिले 50-60 जनाको हिसाब भनौँ न, 40-50 जना नै भनौँ न, अहिलेलाई धेरै पनि नराखौँ भनेर हामीले अब उहाँहरूलाई 3 दिवसीय ध्यान शिविर हामीले गर्न लागेका छौँ, होइन। 3 दिवसीय ध्यान शिविर भनेपछि यहीँ बसोबास, आवास, निवास सबै चाहिन्छ। त्यो हिसाबले चाहिँ अलिकति ध्यानको माध्यमबाट पनि पुण्य गर्ने, गराउने अवसर त जुड्यो नि त, होइन। अब सबै पुरा बनाइराख्यो भने ध्यान भावना अभ्यास गर्ने अलिकति ढिलाइ हुन्छ भनेर 2 तल्ला नै सकाएर अब 3 तलाबाट चाहिँ बिस्तारै माथि चढ्ने, अब 2 तलाबाट चाहिँ 40-50 जनाको योगीहरूको ध्यान शिविरहरू चाहिँ मजाले सञ्चालन गर्दै जाने भनेर चाहिँ हामीले योजनाबद्ध रूपमा अब यो गुँला मास पनि आउँछ 28 गतेदेखि, होइन? त्यसैले चाहिँ 28 गते अगाडि नै हामीले एउटा चाहिँ 3 दिवसीय ध्यान शिविर हामीले सञ्चालन गर्न गइरहेका छौँ। तपाईँहरू सबैलाई स्वागत छ, होइन? जो कोहीलाई पनि स्वागत छ, तर क्षमता अनुसार चाहिँ 40-50 जना मात्रै हो अहिलेको लागि चाहिँ। त्यसैले तपाईँहरू 40-50 जनामा पर्नु भएन भने अर्को सिफ्टमा पनि तपाईँ ध्यान बस्न आउन सक्नुहुन्छ। र अहिलेको लागि चाहिँ 3 दिवसीय ध्यान शिविर हामीले सञ्चालन गर्न लागिरहेका छौँ, होइन? अब त्यो 3 दिवसीय शिविरमा तपाईँले यो ध्यान केन्द्रको लागि श्रद्धा दान गरिरहेका दाताहरू पनि छन्, होइन? अब श्रद्धा व्यक्त गर्ने, ध्यानको लागि समय दिन चाहने योगीहरू पनि छन्, होइन? त्यसैले चाहिँ जो कोहीले पनि चतुर्दिशाबाट आउने जो कोहीले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रमा ध्यान बस्न पाइयो, साधना अभ्यास गर्न पाइयो, होइन? भनेपछि ध्यान भावनाबाट पनि हामीले पुण्य आर्जित गर्न पायौँ नि त। यो विहार निर्माण, यो ध्यान केन्द्र निर्माण गरेको कारणले गर्दाखेरि अहिले वर्षावासको समयमा त फेरि तपाईँको ध्यान शिविरबाट त तपाईँको अत्याधिक पुण्य प्राप्त हुन्छ नै, अत्याधिक पुण्य प्राप्त हुन्छ नै, होइन? त्यसैले चाहिँ अब ध्यान शिविरमा सबैलाई तपाईँको चाहिँ अवसर हामीले दिन खोजेका छौँ। तपाईँहरूले त्यो अवसर लिनुहोला, होइन? यो हाम्रै ध्यान केन्द्र हो, हामीले नै निर्माण गरेको, सबैको हाटेमालोबाट बनेको। त्यसैले हामी नै ध्यान बस्नुपर्छ। ध्यान बसेर हामीले यो वर्षावासको समयमा धेरै पुण्य सञ्चय गर्न सकिनुपर्छ। त्यसैले हामीले चाहिँ यो पुण्यको क्षेत्र हो, पुण्य कमाउनु पर्छ, पुण्य सम्पादन गर्ने हो भनेर हामीले त्रिदिवसीय ध्यान शिविर सञ्चालन गरेका हौँ। दान पनि सम्पन्न हुँदैछ, शील पनि सम्पन्न हुँदैछ र भावना अभ्यास पनि सम्पन्न हुँदैछ। हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको कारणले गर्दाखेरि, हामी सबैको साथ सहयोगले बनेको यो ध्यान केन्द्रको कारणले गर्दाखेरि, होइन? अब तपाईँको चाहिँ तपाईँहरू पनि अब यसमा वर्षावासको यो समयमा अब ध्यान शिविरमा सहभागी भएर धेरै नै पुण्य लाभ हुन्छ नै। अब हामी त्यसमा चाहिँ अब ध्यान साधनाको अभ्यास गर्छौँ, समथ विपश्यना ध्यान भावनाको अभ्यास त गर्छौँ नै। त्यहाँबाट अत्याधिक पुण्य प्राप्त हुन्छ हामीलाई, जुन पुण्यले हाम्रो जीवनमा सुख र शान्ति प्रदान गर्दछ। त्यसैले तपाईँहरू पनि ध्यान भावनाको लागि आउनुहोस्, होइन? अब हुन त यहाँ चाहिँ कस्तो छ त, पुण्य गराउने भन्दा पनि, पुण्य गराउँछु गराउने भन्दा पनि अब त्रिदिवसीय विपश्यना ध्यान शिविर हो अहिले चाहिँ हाम्रो। कतिले चाहिँ 3 दिनसम्म त समय मिलाउनै गाह्रो, समय मिलाउनै गाह्रो भन्नेहरू पनि नभएको होइन। कतिले त 3 दिन वर भन्थ्यो, 10 दिन बस्न मिल्दैन भनेर भन्नेहरू पनि नभएको होइन, होइन? अब कतिले त एक दिन मात्र गरे पनि हुन्थ्यो कि भन्नेहरू पनि छ, होइन? त्यो त आफ्नो सोच विचार, आफ्नो समय अनुकूलतालाई राखेर त्यो भनिएको पनि होला, होइन? कतिले आफ्नो श्रद्धा अगाडि सारेर पनि भनिएको पनि होला, होइन? त्यो सबै आफ्नो ठाउँमा छ। तर चाहिँ ध्यान भावना भनेको चाहिँ हामीले गर्नुपर्छ, होइन? त्यसको लागि चाहिँ हामीले समय छैन, यस्तो छैन, उस्तो छैन भनेर बसिरह्यो भने कहिले पनि के पनि हुँदैन। समय भनेको मिलाउने हो, होइन? समय भनेको मिलाउने हो। तपाईँको चाहिँ समयले कहाँ तपाईँलाई चाहिँ साथ दिन्छ र भने तपाईँले त्यो समयलाई पक्र्नुपर्छ। तपाईँको समय त आफ्नो गतिमा गइरहेको हुन्छ, होइन? त्यो समयलाई हामीले पक्राउनुपर्छ, समयलाई हामीले पक्राउनुपर्छ। त्यसैले चाहिँ अब एक दिन पनि हामीले राखिसक्यौँ ध्यान शिविरमा, होइन? पुण्य आर्जित होस् भनेर, धर्म कर्म होस् र, होइन, ज्ञानका कुराहरू सिकोस्, मुक्तिको मार्ग पहिला होस् भन्ने हेतु हामीले चाहिँ एक दिवसीय ध्यान शिविर पनि श्री सिद्धि मङ्गलमा यो ध्यान शिविर गराएर आएको त 20औं वर्ष 25औं वर्ष भयो होला हामीले, होइन? एक दिवसीय ध्यान शिविर गरेर आएको त 20औं वर्ष। त्यो बिचमा त हुन त हामीले सिद्धिमङ्गल बुद्ध विहारमा 10 दिनको एउटा पनि शिविर गरिसक्यौँ हामीले। थोरै व्यक्तिहरू छन् थिए, होइन? 10 दिनको एउटा शिविर पनि हामीले सञ्चालन गरिसकेका छौँ।
तर 10 दिनको लागि चाहिँ अलिकति व्यवस्था पनि त चाहिन्छ भनेर चाहिँ अहिले विहारमा त त्यो व्यवस्था नहुन सक्छ। विहार भनेको त मान्छेहरू आवत जावत गर्ने, पूजापाठ पनि हुन्छ, होइन? अब विभिन्न किसिमका धर्म देशनाहरू पनि भइरहेको हुन्छ विहारहरूमा। त्यो हिसाबले चाहिँ ध्यान बस्नमा अलिकति त्यसले चाहिँ अर्कै असर पार्न सक्छ। तर ध्यान केन्द्र भनिसकेपछि त्यस्ता विविध किसिमका गतिविधिहरू धेरै कम हुन्छ नि त। मात्र चाहिँ तपाईँको ध्यान केन्द्र, ध्यान भावना अभ्यास गर्नेमा केन्द्रित हुन्छ ध्यान केन्द्र भनेको, होइन? त्यसैले हामीले अब ध्यानै राख्ने भनेर एक दिनको त हामीले राखिसकेँ, त्यो पनि हेरिसकेँ। अस्ति पहिला पहिला हामी 250 जनासम्म राखेँ हामीले ध्यान, 300 जनासम्म पनि राखेँ हामीले, होइन? अब चाहिँ हामीले 3 दिवसीय ध्यान शिविर गर्न खोजे। एक दिनबाट अब 3 दिनमा सर्नु पर्यो, 3 दिनपछि 5 दिनमा, 5 दिनपछि 7 दिनमा, 7 दिनपछि 10 दिनमा, यसरी बिस्तारै बिस्तारै चाहिँ हामीले सर्दै गए पनि भयो। र 3 दिन सकेपछि एकैचोटि गोला मासपछि हामीले 10 दिनकै गर्ने कि भन्ने सोच राखेका छौँ। 10 दिनसम्म मान्छेहरूलाई अलिकति समय मिलाउन चाहिँ यो उपासक उपासिकाहरूलाई चाहिँ धेरै गाह्रो भएछ क्या। अनि यसपालि पनि भन्तेलाई चाहिँ थुप्रैले फोन गर्नुभयो। अब त्रिदिवसीय ध्यान शिविर भन्नुभयो भन्ते अब 3 दिनसम्म त अलिकति गाह्रै हुने भयो, एक दिन भए हुन्थ्यो, एक दिन भए हुन्थ्यो भन्नेहरू पनि नभएको चाहिँ होइन है, नभएको चाहिँ होइन। तर एक दिन तपाईँ बस्न चाहनुहुन्छ भने अब शनिबार आएर एक दिन बसेर जाँदा पनि केही फरक परेन। ध्यान केन्द्र जस्तो ठाउँ हो, तपाईँ ध्यान बस्न आउन सक्नुहुन्छ, होइन? अब त्यति बेला चाहिँ तपाईँले अरू 3 दिनसम्म ध्यान बस्ने योगीहरूलाई डिस्टर्ब गर्नु भएन, बाधा अड्चन गर्नु भएन, त्यति मात्रै हो मुख्य कुरा। ल, अब एक दिन मात्रै हामी आएर ध्यान बस्छौँ भने पनि अब होइन, यहीँकै धर्म विनय अनुसार चट्ट बस्ने हो भने त्यसलाई पनि हामीले वेलकम चाहिँ छ है तपाईँहरूलाई, होइन? तर चाहिँ त्रिदिवसीय ध्यान शिविर बस्नेहरूलाई चाहिँ अब यहाँ बासै बसाउनु पर्छ, होइन? उहाँहरूलाई चाहिँ अब विशेष प्रकारले व्यवस्था पनि गरेको हुन्छ, एक दिवसको लागि त बास बसाउनु परेन, होइन? त्यो हिसाबले पनि अब साँच्चैकै ध्यान बस्न मन छ भन्ते, तर चाहिँ 3 दिनसम्म त भ्याइन भन्नुहुन्छ भने अब के गर्ने, अब भन्तेले के गर्ने? तर हाम्रो चाहिँ त्रिदिवसीय ध्यान शिविरमा चाहिँ बास बस्नको निमित्त 40-50 जना चाहिँ हुन्छ नै बस्नेहरू। अब तपाईँको ध्यान बस्दै गर्दाखेरि एक दिन मेरो फुर्सद थियो, अब 3 दिवसीय भन्यो, कसरी जाने, यसो जाने भन्दाखेरि पनि एक दिन फुर्सद छ भने पनि तपाईँहरू ध्यान बस्न आउनुहोस्। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ यहाँको अब नियम नीतिहरू चाहिँ पालन गर्नुपर्ने हुन्छ, त्यति हो कुरा। अनि यहाँ हामीले चाहिँ ध्यान शिविर सञ्चालन गरेर त्रिबोधि विपश्यना ध्यान केन्द्रमा पुण्य सम्पादन गर्ने यो वर्षावासभित्रमा भनेर जुन हामीले चाहिँ एउटा योजना बनाएका छौँ, त्यसमा चाहिँ अब तपाईँको चाहिँ शिविरमा भाग लिने योगी भन्छौँ हामी चाहिँ, योगीहरूले चाहिँ ध्यान बस्दाखेरि चाहिँ ड्रेसअपमै ध्यान बस्नुपर्छ। त्रिबोधि विपश्यना ध्यान केन्द्रमा चाहिँ तपाईँको शिविरमा भाग लिएपछि तपाईँको चाहिँ यो घरगृहस्थको ड्रेसबाट चाहिँ ध्यान हामीले नराखिकन एउटा योगीहरूकै छुट्टै हामीले ड्रेस राखेका छौँ, होइन? त्यही ड्रेसमा चाहिँ हामी ध्यान बस्नुपर्छ। अब महिलाहरूको लागि चाहिँ यो ऋषिनी प्रव्रज्या हुने त्यही ड्रेस हो, होइन? त्यही ड्रेसबाट शीलले सम्पन्न भएर ध्यान, अष्टशीलले सम्पन्न भएर ध्यान बस्ने हो। अब पुरुषहरूको हकमा चाहिँ उहाँहरूलाई हामीले माथि एउटा टी-सर्ट र तल एउटा ट्राउजर राखेका छौँ, होइन? अनि त्यो टी-सर्ट र ट्राउजर तपाईँहरूले चाहिँ बिहारमा यहाँ ध्यान केन्द्रमा तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले त्यो चाहिँ किन्नुपर्छ तपाईँको चाहिँ। अब हामीले सकेको खण्डमा त योगीहरूलाई पछि हाम्रो चाहिँ ध्यान केन्द्रको, होइन, तपाईँको फन्ड राम्रो भएर गयो भने त त्यो ड्रेसहरू पनि हामीले चाहिँ फ्रीमै दिउँला, होइन? त्यसमा त केही छैन। कुनै दाताले आएर ल यो चाहिँ ड्रेसअप चाहिँ मेरो तर्फबाट तपाईँको चाहिँ स्पोन्सर गरिदिन्छु भने पनि हामी त्यो गरिदिउँला, त्यो केही छैन, होइन? तर अहिलेको लागि चाहिँ हामीले यो टी-सर्ट र ट्राउजरहरू किन्नुपर्छ। यहाँ चाहिँ तपाईँले सम्पर्क राख्नुहोला।
र महिलाहरू हैन, अब फिमेलहरू उपासिकाहरूबाट पनि तपाईको चाहिँ योगी बन्ने हो भने चाहिँ ऋषिनी प्रव्रज्याको त्यो ड्रेसअप चाहिँ चाहिन्छ। शिविरमा भाग गर्ने भाग लिनेहरू अब एक दिन आएर तपाईको ध्यान गरेर जाने उपासक उपासिकाहरू पनि हुनुहुन्छ हैन। त्यो हिसाबले चाहिँ उहाँहरूले पनि त्यही ड्रेस लिँदाखेरि चाहिँ उत्तमै हुन्छ। अब एक दिन मात्रै बस्नेहरूलाई हामीले कर कापै त गरेका छैनौँ, तर 3 दिवसीय ध्यान शिविरबाट ध्यानमा चाहिँ शिविरमा सहभागी हुनेहरूले चाहिँ ड्रेसअप चाहिँ अनिवार्य रूपमा त्यो चाहिँ लिनुपर्छ। अनि मजाले तपाईँको ड्रेसमा चट्ट ध्यान बस्ने हैन। हाम्रो चाहिँ ड्रेसअपमा हरेक ध्यान शिविरमा सुरु भएको एउटा हाम्रो ग्रुप फोटो पनि लिन्छौँ हामी। ग्रुप फोटो पनि हामीले चाहिँ हैन हाम्रो ध्यान केन्द्रमा चाहिँ एउटा सुरक्षित राख्छौँ, त्यो चाहिँ पछिको लागि काम पनि लाग्छ हैन। अनि हामीले चाहिँ यो त्रिदिवसीय ध्यान शिविरमा अब हाम्रो योजना त अर्कै किसिमको छ हैन। अब हामीले चाहिँ अडियो, भिडियो र प्र्याक्टिकल थ्योरी र प्र्याक्टिस हैन गर्ने प्र्याक्टिकल रूपमा ध्यान शिविरलाई अगाडि सार्ने हामीले गरिरहेका छौँ। त्यसको लागि चाहिँ यो 3 दिवसीय ध्यान शिविरमा ती सम्पूर्ण कुराहरू पूर्ण रूपमा नभए पनि हामी चाहिँ त्यो ट्राई चाहिँ गर्छौँ। पछि पछि हामीले ध्यान शिविर हुँदाखेरि चाहिँ अडियो भनेर सुनाउने, ध्यान निर्देशन सुनाउने हैन, त्यो अडियो हो। भिडियो भनेको चाहिँ तपाईँको हाम्रो यहाँ चाहिँ हाम्रो प्लानिङ के छ त भन्दाखेरि तपाईँको हलमा दुईटा ठुल्ठुलो स्क्रिनमा तपाईँको चाहिँ भिडियो देखाउने, कसरी ध्यान बस्ने, कसरी हात राख्ने, कसरी टाउको राख्ने, कसरी तपाईँको सङ्क्रमण गर्ने हैन, कसरी तपाईँको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि योगीहरू कसरी स्मृतिपूर्वक जानुपर्छ, खाना खाँदाखेरि कति स्मृतिपूर्वक खानुपर्छ, कोठामा जाँदाखेरि, टोयलेटमा जाँदाखेरि हैन तपाईँको कसरी बिस्तारै हिँड्नुपर्छ, यस्ता यस्ता चिजहरू भिडियो पनि देखाइन्छ। जहाँ कि तपाईँको योगीहरू हैन ध्यान बसिसकेको ठाउँको तपाईँको चाहिँ त्यो भिडियोहरू खिचेर तपाईँले हामी देखाउने हैन, त्यो भिडियो पनि हामीले देखाउने हाम्रो योजना छ। र यो 3 दिवसीयमा चाहिँ अब हामीले त्यो तयार चाहिँ गर्न भ्याइरहेका छैनौँ। सकेसम्म हामीले चाहिँ तपाईँको म्यानमारको भिडियो पनि हामीले देखाउन सक्छौँ हैन। त्यहाँ पनि अब त्यहाँ भाषा अर्कै भए पनि त्यो भिडियो त हामीले हेर्न मिल्छ नि त। कोही योगीहरू कसरी बसेको छ, ढाडलाई कसरी सिधा पार्ने, टाउकोलाई सिधा पार्ने, हातलाई कसरी राख्ने, खुट्टालाई कसरी राख्ने, उठ्दाखेरि बस्दाखेरि कसरी बस्ने, हिँड्दाखेरि कसरी हिँड्ने, खानपान गर्दाखेरि, यो सबै चिजहरू भिडियोमा पनि यसो हेऱ्यो भने ए म त यहाँ योगी बन्न आएको, अबको हो मेरो चाहिँ दिनचर्या भनेको यसरी हुनुपर्छ, यस्तो हुन्छ भन्ने कुरा थाहा पाएर तपाईँ ध्यान बस्न पायो भने कति आनन्द। त्यसैले अडियो भिडियो दुईटै हाम्रो चाहिँ छ, अडियो भिडियो। अनि भन्तेले त सिकाउने, प्रत्यक्ष रूपमा सिकाउने, प्रत्यक्ष रूपमा देशनाहरू गर्ने, प्रत्यक्ष रूपमा निर्देशन गर्ने त बाँकी नै छ। अनि तपाईँले थ्योरी यो 3 दिनमा चाहिँ हामी थ्योरी धेरै नगरौँला, त्यो देशनामै अलिकति भनौँला थ्योरीहरू चाहिँ हैन। तर हामीले 10 दिन गरियो भने त पुरै थ्योरी किताबमा लेखेर क्लास लिएर गर्ने त्यो चाहिँ हैन, त्यो चाहिँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको योजनामा छ। ध्यान बस्दाखेरि पनि अब विभिन्न किसिमको वस्त्र नलगाइकन सारा वस्त्र हैन, सेतो खैरो वस्त्रहरू लगाउने, आहा ल। अनि चाहिँ त्यसरी ध्यान बस्दाखेरि चाहिँ अब यो एक किसिमले त सहज पनि हुन्छ, सजिलो पनि हुन्छ, एकरूपता आउँछ, सबै योगीहरू एकरूपता आउँछ। अब त्यो एकरूपता भयो भने चाहिँ अलिकति राम्रो हुन्छ कि आरम्भण पनि त्यति बिग्रिँदैन तपाईँको। नत्र भने तपाईँको चाहिँ योगीहरू भइकन पनि तपाईँको अरूले वस्त्र लगाएको हेरेर बस्छ हैन, उसले कस्तो लुगा लगाएर, उसले कस्तो लुगा लगाएर आयो, त्यो नहेरे पनि तपाईँको कोठामा गइसकेपछि आज ध्यान हलमा गएर ध्यान बस्दा कुन चाहिँ लुगा लगाएर जाने भनेर लुगा लगाउनेमै त्यो अन्यल भरिरहेको हुन्छ योगीहरूलाई। त्यस्तो नहोस् हैन। अब हामी भिक्षुहरू छ नि, कहिले ड्रेसमा हामी अन्यल हुँदैन, ए चिवर स्वाप्प लगायो सक्यो, कुन बेला यो लगाउने कुन बेला यो लगाउने भनेर हामीलाई त कुनै तपाईँको तनावै हुँदैन नि, तपाईँको स्वात्त लगायो सक्यो हो। त्यसरी चाहिँ योगीहरूलाई पनि अब ड्रेस लगायो सक्यो।
हैन। अब त्यसको लागि चाहिँ अब 10 दिन बस्यो भने अब यहाँ चाहिँ अब धुनु पर्ने त्यो चाहिँ छ। अब कतिले चाहिँ तपाईंको चाहिँ एउटा जोड लिए पनि त्यसलाई धोएर लगाउने त्यो अर्कै छ, कतिले चाहनुहुन्छ भने दुईटै जोड लिए पनि भयो, हैन। अब त्यसलाई चाहिँ अब फेरि फेरेर, हैन, मैलो भयो भने फेरेर लाउनु पनि मिल्छ, हैन। त्यसैले चाहिँ हामीले चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा यो आउने शुक्रबार, शनिबार र आइतबार 3 दिनसम्म ध्यान शिविर सञ्चालन गर्न गइरहेका छौँ। तपाईंहरूको पनि केही छ भने नामहरू टिपाइहाल्नुहोस्। अहिले सीमित सिट धेरै छैन तपाईंको यसपालि चाहिँ, किन भन्दाखेरि यहीँ बसोबास गरेरै बस्ने। अब एक दिनको भए त हामी 300 जना नै भ्याउँछ हाम्रो हलमा त, हैन। तर अब ध्यान बस्दाखेरि त, साँच्चैकै ध्यान बस्दाखेरि त अलिकति छुट्टिएर बस्नु पर्ला, 150 जना त मजाले अट्छ। तर चाहिँ अब यहीँ बसोबास बसेर ध्यान बस्नु पर्दाखेरि चाहिँ हाम्रो चाहिँ कोठाहरूमा अब हामीले चाहिँ खाटहरू चाहिँ 50 वटा मात्रै तयार पारेका छौँ। हामीले 50 जनालाई चाहिँ हामीले सिट राखेका छौँ, हैन। अब उपासिकाहरू धेरै, ध्यान बस्ने उपासिकाहरू नै धेरै हुन्छ। हामीले यहाँ धेरै उपासक उपासिकाहरू नै पाएका छौँ। उपासकहरू थोरै छ, हैन। त्यही थोरै भए पनि बस्नेहरू योगीहरू अब राम्रोसँग बसोस्, हैन। त्यो हिसाबले चाहिँ अरू अरू पनि ध्यान बस्न आओस्, त्यसमै खुसी हामी चाहिँ। हेरौँ, अब चाहिँ यो वर्षावासको समयमा यो चाहिँ भावना पुण्य गराउने कार्यहरू पनि हामीले गरिरहेका छौँ। यो चाहिँ किन त भन्दाखेरि वर्षावासको समयमा पुण्य गर्नु भनेको असाध्यै ठुलो पुण्य हो। अब कतिले चाहिँ हामीलाई चाहिँ अब 3 दिवसीय भयो भन्ते हामी भाग लिन त पाएन, तर हाम्रो तर्फबाट ध्यान बस्न आउने योगीहरूको लागि केही सहयोग भनेर सहयोग पठाउनेहरू पनि छन्। त यसपालि हामीले ध्यान शिविरमा चाहिँ के गरेको त भन्दाखेरि शिविरमा हामीले चाहिँ यो शुल्क टोकेर यसो यसो गरेर गरेको होइन। शिविरमा त्यसो नगरौँ, हैन, अहिलेको लागि। अब एक दिन भयो भने त हामीले गाडी साडी व्यवस्था गरेर यो त्यो गरेर गर्ने हो भने त शुल्क पनि टोक्नु पर्ला। तर यसमा चाहिँ हामीले त्यसरी गरेनौँ, हैन। ध्यान बस्न आउनुहोस्, ध्यान बसेर तपाईँहरूको श्रद्धाले दान गरेर, हैन, सहयोग श्रद्धा दान दिएर जानुहुन्छ भने पनि ठिकै छ, हैन। आफ्नो श्रद्धाले अब श्रद्धा दान व्यक्त गरेर जाने हो यसमा चाहिँ, यो शिविरमा चाहिँ, हैन। त्यसरी उसरी यति उति भनेर हामीले टोकेनौँ यसपालि चाहिँ, हैन। त्यसैले चाहिँ अब योगीहरूले अब ध्यान शिविरहरू सकेर गइसकेपछि त अब हुन त हाम्रा यो उपासक उपासिकाहरूले नै यो चाहिँ सहयोग गरेर चाहिँ यो बनेको ध्यान केन्द्र भइरहेको हुनाले चाहिँ अब हाम्रै उपासक उपासिकाहरू ध्यान बस्न आउने हो। प्राय गरेर हाम्रै तपाईँको त्रिबोधि क्रियाशील सदस्यहरू नै प्रायहरू छन्, हैन। त्यसैले चाहिँ अब यसमा चाहिँ अब तपाईँहरूकै योगीहरूको श्रद्धा दान नै यसको शुल्क भन्नु पर्ला। अब त्यसमा चाहिँ अर्को केही पनि छैन। यसमा चाहिँ श्रद्धा दान नै यसको मूल उद्देश्य रहेको छ। र कति उपासक उपासिकाहरूले चाहिँ यो ध्यान शिविरको लागि श्रद्धा दान भनेर चाहिँ पठाउने उपासक उपासिकाहरूलाई साधु अनुमोदन गरौँ, होइन। एकजना हाम्रो चाहिँ सुनिला महर्जन उपासिका र चारो सिंह उपासिकाहरूबाट चाहिँ यो उहाँहरू चाहिँ ध्यान शिविरमा सहभागी हुन आउन सक्नु भएन। तर उहाँहरूले चाहिँ रु 3000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ ध्यान शिविरको लागि। तपाईंहरूले पनि यो ध्यान शिविरको लागि अब श्रद्धा दान चाहिँ व्यक्त गरेर पुण्य सञ्चय चाहिँ गर्न सकिन्छ। वर्षावासको समय छ, दान गर्ने अवसर आएको छ। अब सही ठाउँमा दान गर्न पाएको भनेको त महान पुण्य लागिहाल्छ, होइन? त्यसको लागि चाहिँ सुनिला महर्जन र चारो सिंह उपासिकाहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु है। तपाईंहरूको पनि त्यस्तै कुनै श्रद्धा दान व्यक्त गर्न चाहनुहुन्छ भने तपाईंहरूलाई पनि स्वागत छ, होइन? र त्यस्तै गरी यो श्रावण महिनाको श्रद्धा दान स्वरूप चाहिँ रत्न महर्जन, विनोद महर्जन बेल्जियमबाट उहाँहरूको पनि रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु, धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ मिलन कंसाकार, उहाँ उपासिकाबाट पनि यो ध्यान शिविरको लागि भनेर चाहिँ श्रद्धा दान शिविरको लागि श्रद्धा दान भनेर रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि मिलन कंसाकार उपासिका पनि हाम्रो क्रियाशील सदस्य नै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु, साधुवाद व्यक्त गर्न चाहन्छु है। अब हामी पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको साधु अनुमोदनलाई पनि हामीले यहाँ चाहिँ साधु अनुमोदन गरौँ भनेर। त्यसै गरी हिजो हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रसम्म आउनु भएर हाँडेगाउँ निवासी हाम्रो नारायण देवी महर्जन र कृष्ण महर्जन, कृष्ण डंगोल महर्जन उपासक उपासिकाहरू यहाँ त्रिबोधि विपश्यना ध्यान केन्द्रमै आउनुभएको थियो हाँडेगाउँदेखि होइन। अनि उहाँहरूले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि चाहिँ 3वटा खाट सेट दान गरेर जानुभएको थियो। एउटा खाट सेटको रु 25,000 हो, उहाँहरूले चाहिँ रु 75,000 श्रद्धा दान गरेर जानुभएको छ। आफ्नो बुबा आमा दिवंगत अस्तमान महर्जन, अस्तमाया महर्जन लुबु होइन, हाम्रो नारायण देवी उपासिकाको आमा बुबाहरू भयो। त्यस्तै गरी कृष्ण डंगोलको आमा बुवाहरू उहाँ दिवंगत टेकमान डंगोल र सन्तुमाया डंगोल हाँडेगाउँ, उहाँहरूको नाममा पनि एउटा एउटा खाट सेट र आफ्नो यो चाहिँ नारायण देवी महर्जन र तपाईँको चाहिँ यो कृष्ण महर्जन उहाँहरूको नाममा पनि एउटा सेट खाट गरेर जम्मा 3 सेट खाट दान गरेर पनि जानुभएको छ। योगीहरूको लागि ठ्याक्कै होइन, उहाँहरूले चाहिँ पुण्य कमाउनु भएको छ। ल योगीहरू त अब शुक्रबारदेखि त ध्यान साधनामा गर्ने त्यही खाटमा सुतेरै त हो होइन, रातको समयमा त सुत्नुपर्छ, आराम त गर्नुपर्छ। अनि उहाँहरूलाई चाहिँ त्यो पुण्य लाग्छ कि होइन, त्यो चाहिँ खाट दान गरेको कारणले गर्दाखेरि त्यो खाट पनि प्रयोग गर्नुहुन्छ। हिजो यहीँ प्रत्यक्ष रूपमा खाट पनि, खाटको सेट होइन, खाट भनेर खाट मात्रै होइन, त्यसमा तपाईँको चाहिँ म्याट्रेस पनि छ, तन्डा, सिरानी, सिरक होइन, सबै छ नि त। त्यो सेटको चाहिँ 25,000 हामीले तोकेको। उहाँहरू त धेरै खुसी हुनु, हो 25,000 यो सबै आयो भन्थे, भने आयो, यति आयो है भनेर, यो चाहिँ पुरै सेटको भनेर भने उहाँहरू पनि ओहो खुसी हुनुभयो। उहाँहरूले झन् प्रत्यक्ष देख्नुभयो नि त, यहीँ आउनुभयो। उहाँहरूले चाहिँ यो 3वटा खाट सेट पनि दान गरेर जानुभयो। उहाँहरूलाई चाहिँ धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु है। त्यसै गरी तपाईँहरूले पनि अब यसमा चाहिँ तपाईँहरू सहभागी हुन सक्नु भएन भने पनि एक दिन तपाईँले चाहिँ आउनु भएर त्यसो गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ जलपान, भोजन, यसरी सर्बत दान गर्न पनि आउन सक्नुहुन्छ एक दिनमा। अब शनिबार आउनुभयो भने शनिबार आफू पनि ध्यान बस्न पायो, भोजन दान गरेर आफूहरू पनि ध्यान बस्न मिल्छ होइन। अनि भोजन दान गर्न आउने दादाहरू पनि ध्यान बसेर गए त भइगयो नि होइन। त्यसरी चाहिँ कति उपासक उपासिकाले अरू के के गर्न मिल्छ भन्थे। अब हामीले त सहभागी हुन सकेन, टाइमै मिलेन, कस्तो मन थियो, अब अरू अरू केही सहयोगहरू गर्न मिल्छ कि भनेर भन्नुभएको हुनाले, मलाई सोध्नु भएको हुनाले हो मिल्छ, तपाईँको सहयोग गर्न मिल्छ होइन। अब धर्म कर्म गर्नेमा त तपाईँले दान पुण्य गरेर पनि सहयोग गर्न मिल्यो, शील पालन गरेर सहयोग गर्न मिल्यो, ध्यान भावना गरेर पनि सहयोग गर्न मिल्यो। अब ध्यान भावना गर्ने अवसर जुरेन, अब शील पालन, ठुल्ठुलो शील पालन गर्ने अवसर जुरेन भने पनि तपाईँले दान गरेर पनि त जलपान दान गर्नै खानै पर्छ, योगीहरूको लागि भोजन दान गर्नै पर्छ, अनि त्यसपछि सर्बत त खानै पर्छ, पिउनै पर्छ। अनि त्यसको लागि चाहिँ तपाईँले श्रद्धा दान व्यक्त गरेर तपाईँहरू स्वयं नै आएर होइन योगीहरूलाई तपाईँले दान गर्न आउने। बिहान जलपान भयो भने बिहानै आउने, अब भोजन भयो भने अलिकति 11 बजे भोजन हुन्छ, अलि 10 बजेतिर आउने, भोजन गराउने, अनि ध्यान बसेर जाने एक दिन, त्यसरी मिल्छ उपासक उपासिकाहरू। ती दादाहरू भयो नि त, त्यो हिसाबले भनेको। एक दिन तपाईँहरू यसरी आउनुहुन्छ भने त्यसरी विभिन्न किसिमले गरेर तपाईँले चाहिँ पुण्य सञ्चय गर्न सक्नुहुन्छ है त उपासक उपासिकाहरू। ल त अब अहिले आज मङ्गलबार भयो, बुधबार, बिहिबार होइन, शुक्रबारदेखि त हुनुभयो र आजसम्ममा तपाईँले चाहिँ अब यहाँ मिलाउनु पर्ने भएको हुनाले आजसम्ममा तपाईँहरूले नामहरू केही छ भने यहाँ मिलाउनु पर्छ। र केही अरू केही छ भने अब जस्तै जलपान दान गर्ने, भोजन दान गर्ने, अब कोही उपासकहरू एक दिन मात्रै भ्याउँछ, के गर्ने, एक दिन भए पनि बस्न आउँछु भन्नेहरू पनि छन् होइन। अब उहाँहरूलाई पनि अब त्यो समय मिलाएर गर्नु पर्ला होइन। अब 3 दिवसीय मजाले शिविर सञ्चालन भइरहेको बेलामा बस्न पाउनु भनेको पनि धेरै ठुलो कुरा भइहाल्यो, होइन? अब त्यसको लागि त तपाईँहरू शुक्रबार बिहानै आउनुहोस्, होइन? शुक्रबार बिहान आएपछि हामीले चाहिँ यताउता गरेर बिहानको समय चाहिँ शिविर सञ्चालन शुभारम्भ गर्नेतिर लाग्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ शनिबार, आइतबार, आइतबार साँझतिर फर्के पनि भयो, होइन भने हामी सोमबारतिर मात्रै फर्किन्छु भने पनि भयो, होइन? साँझतिर कतिलाई गाह्रो पनि होला, होइन? के गर्नुपर्छ त्यसको पनि विचार गरिरहेका छौँ। गाडीसाडी के गर्ने, कसो गर्ने। अब यहाँ गाडीसाडी भन्दाखेरि पनि थुप्रै मान्छेहरू एकै ठाउँमा जाने भएको थियो, त्यो गाडीबाट पठाउँदाखेरि हामीले सहज हुन्छ। फेरि चाहिँ गाडी चाहिँ धेरै मान्छे नभइकन दुई चार दिन त्यत्रो ठुल्ठुलो, होइन, गाडीलाई पनि यसो पठाउन पनि अप्ठ्यारो भएको हुनाले नभए यहाँ पठाउहरू भइहाल्छ, होइन? पठाउबाट जाँदाखेरि पनि केही फरक परेन फर्किँदाखेरि चाहिँ। त्यसैले अब यहाँ चाहिँ त्यो हुँदाखेरि अब हामीले चाहिँ यो योगीहरूको लागि शुल्क भनेर लिएनौँ यसपालि। त्यो त पछि तपाईँहरूले श्रद्धा फर्किने बेलामा श्रद्धा दान गरेर गए पनि भयो, आफ्नो श्रद्धाले जति कक्षा अनुसार, होइन, त्यो दान गर्न पनि मिल्छ। र अर्को भनेको चाहिँ तपाईँहरूले ड्रेस लिनुपर्छ, त्यसको लागि सम्पर्क गर्नुहोला है। यहाँ चाहिँ सम्पर्कको लागि तपाईँहरूले चाहिँ आफ्नो साथीहरूसँग कुरा गरेर मिलाउनु होला है त। ल त उपासक उपासिकाहरू, भगवान बुद्धले चाहिँ मान्छेहरूको जीवनलाई पुण्य अत्यन्त अनिवार्य विषय हो र यो पुण्य सम्पादन गर्न सकियो भने मात्रै जीवनमा सुख शान्तिको बास हुन्छ। र हामी सुख शान्ति चाहने व्यक्तिहरूले पुण्य भनेको अनिवार्य रूपमा सम्पादन गर्नै पर्छ। र पुण्य गर्ने कार्यमा यो वर्षावासको समय भनेको अत्यन्त महत्त्वपूर्ण समय हो। वर्षावासमा गरिएको पुण्य भनेको चाहिँ तपाईँको चाहिँ गुणन गरेर प्रतिफल हुन्छ। किन भन्दाखेरि भिक्षुहरूले यो समयमा शील समाधि प्रज्ञाको अभ्यास गरिरहेको हुनाले भिक्षुहरूलाई दान गर्नु, उहाँहरूसँग शील ग्रहण गर्नु, उहाँहरूसँग ध्यान भावना सिक्नु भनेको चाहिँ साँच्चैकै पुण्य गुणन भएर आनिशंस दिने भएको हुनाले चाहिँ यो वर्षावासको समयमा तपाईँहरूले पनि दान शील भावनादि कुशल कर्म सम्पादन गर्नुहोला भन्दै अब चाहिँ बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पुण्य होस् लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी, तपाईँ हामी सबैका विद्याजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै अब चाहिँ पुण्यानुमोदन। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। ल, आजको मंगलबार सबैको मंगलमय होस्। र भन्ते अहिले फर्पिङमा चाहिँ वर्षावास बसिरहेको हुनाले तपाईँहरूको समय भ्याउँछ भने तपाईँहरू चाहिँ फर्पिङमा आउन सक्नुहुन्छ है। तपाईँहरूलाई चाहिँ अब अलिकति टाढा लाग्छ भने यहीँ तपाईँको चाहिँ बास बसे पनि हुन्छ, यहाँ हाम्रो ठाउँ पनि छ, होइन। कति उपासक उपासिका तपाईँहरू आउन चाहनुहुन्छ भने यहाँ चाहिँ आउनुहुन्छ। यहाँ उपासक उपासिकाहरू पनि छन्, अहिले पनि बसिरहेका उपासक उपासिका दाइहरू पनि छन्, होइन, दिदीहरू पनि छन्। तपाईँको चाहिँ उपासक उपासिकाहरू पनि यो चाहिँ यो के भन्छ, बिहान आउनुहुने दाइ दिदीहरू पनि आउनुहुन्छ, उपासक उपासिकाहरू भनौँ न, आउनुहुन्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ है। ल त आजको लागि यति नै। भवतु सब्ब मङ्गलं।